जीवन एक सुन्दर यात्रा हो, जहाँ प्रत्येक चुनौतीले हामीलाई अझ मजबुत बनाउँछ। सफलताको केवल गन्तव्य होइन, निरन्तर अघि बढ्ने यात्राको नाम हो। जब मन कमजोर हुन्छ तब सपना टाढा लाग्छ, तर जब आत्मविश्वास बलियो हुन्छ तब असम्भव भन्ने केही हुँदैन। आफ्नो लक्ष्यप्रति अटल रहनुहोस्, कठिनाइहरूसँग अवसरको रूपमा लिनुहोस्, कहिले हार नमान्नुहोस्, किनकि सूर्य झैँ तपाईँको उज्यालो पनि संसारलाई एक उजागरण गर्नेछ। जीवन एक अनिश्चित यात्रा हो, जहाँ हामीले अनेक आरोहण अवरोहण पार गर्दै अघि बढ्नु छ। कहिलेकाहीँ यात्रा सहज हुन्छ, कहिलेकाहीँ कठोर तरिकाले हामीलाई परीक्षा लिन्छ, तर याद राख्नुहोस्, प्रत्येक कठिनाइभित्र कुनै न कुनै अवसर लुकेको हुन्छ। सङ्घर्ष बिना सफलता सम्भव छैन, किनकि हरेक जितको पछाडि अनगिन्ती परिश्रम र धैर्य, आत्मविश्वासको कथा हुन्छ। जब जीवनले तपाईँलाई पछाडि तान्न खोज्छ तब डराउनु हुँदैन। त्यो सङ्केत हो कि तपाईँ अझ ठुलो उचाइतर्फ उड्न लाग्नु भएको छ। हरेक दिन एक नयाँ अवसर हो, जहाँ तपाईँ आफैलाई सुधार सक्नुहुन्छ, आफ्नो लक्ष्यतर्फ एक कदम अघि बढ्न सक्नुहुन्छ, जबसम्म तपाईँ आफ्नो लक्ष्यप्रति समर्पित हुनुहुन्छ तबसम्म असफलता केवल स्थायी हुने हुन्छ। जीवनमा कहिले हार नमान्नुहोस्। हो, कहिलेकाहीँ ठेस लाग्न सक्छ, निराश हुन सक्छ, तर याद राख्नुहोस्, यो सबै तपाईँको अझ बलियो बनाउने चरणहरू मात्र हुन्। जसो कि अँध्यारो रातपछि नै उज्यालो बिहान आउँछ, ठिक यसरी नै कठिन समयपछि सफलताको घाम उदाउँछ। हो हजुर, आफ्नो सपनालाई साँचो प्रेम गर्नुहोस्, यसलाई साकार पार्न दिन रात परिश्रम गर्नुहोस्। सफल हुनेहरू फरक कोही हुँदैनन्, उनीहरू मात्र निरन्तर प्रयास गर्ने मानिसहरू हुन्। तपाईँ पनि त यही सफलता प्राप्त गर्नुहुन्छ। यदि तपाईँ आफ्नो लक्ष्यप्रति इमान्दार रहन सक्नुहुन्छ भने समय बहुमूल्य छ, त्यसैले त्यसलाई व्यस्त नफाल्नुहोस्। सकारात्मक सोच राखौँ, आत्मविश्वास बढाउँ र दृढ सङ्कल्पका साथ आफ्नो लक्ष्यतर्फ अघि बढौँ, किनभने तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ अद्वितीय हुनुहुन्छ र तपाईँ आफ्नो जीवनलाई सफलताको उज्यालोले भरपूर्ण बनाउन सक्नुहुन्छ। अन्त याद राख्नुहोस्, तपाईँभित्र असीम व्यक्ति शक्ति छ जसले कुनै पनि अवरोध पार गर्न सक्छ। आफूलाई विश्वास गर्नुहोस्, हरेक नयाँ दिनलाई नयाँ अवसरको रूपमा लिनुहोस्, कहिले हार नमान्नुहोस्। तपाईँको सफलताको यात्रा अवश्य सुन्दर हुनेछ। जीवनको यात्रामा आत्मबल र धैर्यताको जीव राख्नुपर्छ। हो, यस्तै हो जिन्दगी, कहिले उच्च कहिले निच, कहिले कहाँ त कहिले कहाँ भइरहेको हुन्छ। आत्मनिर्भरको साथ अघि बढ्नुपर्छ। हजुर, के के छ हेरौँ अब अझै पनि है। जीवन कुनै समतल मैदान होइन जहाँ हाम्रा पाइला सधैँ सजिलो अगाडि बढिरहनु हो। यहाँ कहिले काँडाहरू भेटिन्छन्, कहिले आँधीहरू आउँछन्, कहिले त हामीलाई आफैलाई हराए जस्तो पनि लाग्छ। तर जीवनको सुन्दरता यही हो, हामीलाई निरन्तर अघि बढ्न, सङ्घर्ष गर्न, सिक्न र सशक्त बन्न प्रेरित गर्ने यात्रा हो। कहिलेकाहीँ लाग्छ सक्छ मसँग पर्याप्त क्षमता छैन, म सफल हुन सक्दिनँ वा म त केवल अप्रशंसाको पात्र हुँ। तर याद राख्नुहोस्, यो केवल मनको भ्रम मात्र हो, किनभने प्रत्येक सफल व्यक्तिको कथा कुनै न कुनै सङ्घर्षबाटै सुरु भएको हुन्छ। संसारका महानतम व्यक्तित्व पनि अनगिन्ती असफलताहरू सामना गरेर आलोचनाहरू सहे, तर पनि उनी कहिले आफ्नो लक्ष्यबाट पछि हटेन, किनभने उनीहरूलाई थाहा थियो असफलताप्रति अन्तिम गन्तव्य होइन, केवल सफलताको बाटो पर्ने एउटा मोड मात्र हो। हर एक सङ्घर्ष एक अवसर हो। जब तपाईँ जीवनको यात्रामा सङ्घर्ष गरिरहनु भएको छ, तब यात्रा पाउनुहोस् कि तपाईँ सही बाटोमा हुनुहुन्छ, किनभने सङ्घर्ष नै हो जसले तपाईँलाई साँचो अर्थमा परिपक्व बनाउँछ, तपाईँको आत्मबललाई मजबुत बनाउँछ। कुनै पनि सफलताको बाटो चुनौतीहरू त अवश्य आउँछन्, तर ती चुनौतीहरूले नै तपाईँको वास्तविक शक्ति उजागर गर्छ। तपाईँले कतिपय लड्नुभयो, तपाईँले कतिपटक लड्नुभयो भन्ने कुरा महत्त्वपूर्ण होइन, तपाईँले कतिपटक उठ्नुभयो भन्ने अगाडि बढ्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हो। तपाईँले सधैँ सम्झाइरहनुहोस्, म सक्षम छु, म सक्छु, म अवश्य सफल हुनेछु। किनभने जब तपाईँको आफैलाई विश्वास गर्न थाल्नुहुन्छ, तब सारा ब्रह्माण्डले तपाईँलाई सफल बनाउन सहयोग गर्न थाल्छ। हो, समयको कदर गरौँ, सपनालाई साकार पारौँ। हो, समयको कदर गरौँ, सपनालाई साकार पारौँ। हामी सबैसँग 24 घन्टा हुन्छौँ। हामी त सबैसँग 24 घन्टा हुन्छ। फरक यति मात्र हो कि कसैले त्यो समयलाई लक्ष्य हासिल गर्न प्रयोग गर्छन्, कसैले समयलाई व्यर्थ गुमाउँछन्। यदि तपाईँ आफ्नो सपनालाई साँच्चै माया गर्नुहुन्छ भने यसलाई पुरा गर्न कुनै पनि बहाना खोज्नु हुँदैन। तपाईँ आफ्नो समयको सही सदुपयोग गर्नुहोस्, निरन्तर सिक्दै जानुहोस् र कुनै पनि परिस्थितिमा हार नमान्नुहोस्, किनभने समय कहिले कसैलाई राख्दैन र आजको सही मेहनत नै भोलिको सफलताको आधार हो। सकारात्मक सोच र अटुल आत्मविश्वासको साथ अघि बढ्नुपर्छ। हजुर, जीवनमा सफलता प्राप्त गर्न सबैभन्दा महत्त्वपूर्ण कुरा हो सकारात्मक सोच र आत्मविश्वास। तपाईँको सोच नै तपाईँको वास्तविकता बन्छ। यदि तपाईँ र म सक्दिनँ भन्ने सोच राख्नुहुन्छ भने तपाईँले प्रयास नै गर्नु सक्नुहुन्न। तर यदि तपाईँ म सक्छु र म अवश्य सफल हुनेछु भन्ने विश्वास राख्नुहुन्छ भने यो कुनै पनि चुनौतीलाई तपाईँले रोक्न सक्दैन। हजुर, तपाईँले जे भए पनि कुनै पनि चुनौतीलाई तपाईँलाई रोक्न सक्दैन। जिन्दगी नै यस्तै नै चलिरहेको हुन्छ। तपाईँको आत्मविश्वास नै तपाईँको सबैभन्दा ठुलो हतियार हो। जब तपाईँ आफैलाई विश्वास गर्न थाल्नुहुन्छ, तब संसारले पनि तपाईँलाई विश्वास गर्न थाल्छन्। त्यसैले त आफूलाई कहिल्यै कमजोर नसम्झिनुहोस्, किनभने तपाईँभित्र असीम शक्ति र जहाँ संसार परिवर्तन गर्न सक्छ। हार मान्नेहरू कहिल्यै इतिहास बनाउँदैनन्। यो त हो नि, हार मान्नेहरू त कहिले पनि इतिहास त बनाउँदैन। र इतिहास हेर्नुहोस्, कुनै पनि महान व्यक्ति सहज यात्रामाथि उठेको छैन। उनीहरूको सङ्घर्ष गरे, तिनीहरूलाई सही अवरोधहरू पार गरे अनि मात्र सफलता भए। यदि तपाईँ पनि इतिहास बनाउन चाहनुहुन्छ भने कठिनाइहरूबाट भाग्नु हुँदैन, बरु तिनीहरूलाई जित्नुपर्छ। हार मान्नेहरू कहिले इतिहासमा नाम लेखाउन सक्दैन, तर जो कहिले हार मान्दैन तिनीहरू संसारकै प्रेरणा हुन्छ। जस्तै एलन मस्कलाई हेर्नुहोस्, बिल गेट्सलाई हेर्नुहोस्, अम्बानी हेर्नुहोस्, यस्तै हो उदाहरण हुन्। जस्तै नेपालकै विनोद चौधरीलाई हेर्नुहोस्, एक उदाहरण हुनु क्या तपाईँहरूले। तपाईँको जीवनमा कथा र पनि प्रेरणा बन्न सक्छ। यदि तपाईँ आफ्नो लक्ष्यप्रति सच्चा हुनुहुन्छ भने मेहनत गर्नुहोस्, धैर्य राख्नुहोस् र आफ्नो सपना साकार गर्न कहिल्यै पछाडि नहट्नुहोस्, किनभने एक दिन तपाईँको सफलताको कथा सुनेर अरू पनि प्रेरित हुनेछ। हजुर, अरू पनि तपाईँको कथाले पनि प्रेरणा मिल्न सक्छ। त्यसैले सही सदुपयोग गर्नुहोस्, सही समयको सदुपयोग गर्नुहोस्, अरूको लागि आत्मविश्वासको पात्र बन्नुहोस् है, अरूको लागि आत्मविश्वासको पात्र बन्नुहोस्। तपाईँको साधारण हुनुहुन्न, तपाईँ असाधारण हुनुहुन्छ। तपाईँको भित्र यस्तो क्षमता छ जुन सायद तपाईँले आफैलाई पनि अझै पूर्ण रूपमा चिन्नु भएको छैन। तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ बलियो हुनुहुन्छ र तपाईँको सफलताको यात्रा अनिश्चित छ। यदि तपाईँलाई दृढ रहन सक्नुहुन्छ भने त्यसैले आजै आफैसँग प्रतिज्ञा गर्नुहोस्, म कहिले हार मान्ने छैन। म आफ्ना सपना पुरा गरेर छाड्छु। म निरन्तर प्रयास गर्छु, निरन्तर अघि बढ्छु, किनभने म सक्छु, म अवश्य सफल हुन्छु। त्यसैले हो हजुर, म अवश्य सक्छु, म अवश्य प्रयास हुन्छु। सफलताको यात्रामा निरन्तर अघि बढ्नुहोस्। तपाईँको उज्यालो समय पर्खिरहनेछ, तपाईँको उज्यालो समय पर्खिरहनेछ। त्यसैले कुनै पनि आफ्नो लक्ष्य पुरा गर्नुहुन्छ भने यसलाई आत्मविश्वासको साथ म गर्न सक्छु भनेर कुनै पनि कार्यलाई अघि बढ्नुहोस्। तपाईँ आफै आफ्नो सफलताको जीवनमा अघि बढ्नुहुन्छ। जीवनमा उच्च चढाव हुन्छ, कहिले घटी कहिले बढी हुन्छ। मनोबल पनि आफैले बढाउन सक्नुहुन्छ। खुट्टा तान्नेले खुट्टा तान्दै गर्छ, तपाईँ अघि बढ्नुहोस्, आफ्नो सफलता मिल्ने गर्छ। हजुरलाई यो सानो वाचनहरू राम्रो लाग्यो भने प्लिज मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले पनि अघि बढ्नेछ। त्यही एउटा सानो कोसिस हजुरहरूको समक्ष सकेसम्म सब्सक्राइब गरिदिनु होला। धन्यवाद।